नमस्कार साथीहरू, टेक्निकल सन्दिप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दिप मल्ल। सो गाइज, हजुरहरूलाई याद छ भने केही समय अगाडि चाहिँ नेपाली बजारमा स्यामसुङ ग्यालेक्सी M32 4G वाला स्मार्टफोन चाहिँ लन्च भएको थियो। एकदमै कमालको स्मार्टफोन रहेको थियो। जुन प्राइजिङमा लन्च भएको थियो त्यो प्राइजिङलाई हेर्ने हो र स्यामसुङ कम्पनीलाई हेर्ने हो भने त दामी स्मार्टफोन चाहिँ रहेको थियो। सो फाइनली त्यसैको सक्सेसपछि चाहिँ फेरि स्यामसुङ ग्यालेक्सी M32 5G लाई चाहिँ लन्च गर्ने तयारी गरेको छ। 25 अगस्तदेखि चाहिँ इन्डियन बजारमा देख्न मिल्दैछ र त्यसपछि चाहिँ हामीले छिटै नै नेपाली बजारमा देख्न मिल्नेछ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्नेछु, के के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र 5G smartphone हाम्रो नेपाली बजारमा के कस्तो रहेको छ यसको बारेमा पनि केही डिस्कस गर्नेछु र कहिलेसम्म देख्न मिल्दैछ र के कति प्राइसमा देख्न मिल्दैछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नुहोला। त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र स्यामसुङ ग्यालेक्सी M32 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.5 इन्चको HD plus super AMOLED display 60 हर्जका साथ देख्न मिल्दैछ। यहाँनिर चाहिँ स्यामसुङले एकदमै धेरै नै डाउनग्रेड गरेको छ। कोर्निङ गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ भने पछाडिपट्टिको डिजाइन चाहिँ प्लास्टिकको देख्न मिल्छ, प्लास्टिककै फ्रेम देख्न मिल्छ, तर डिजाइन चाहिँ ग्लोसी टाइपको देख्न मिल्छ। डिजाइन हेर्ने हो भने त एकदमै बब्बालको देख्न मिल्छ। सेम हामीले योभन्दा पहिला स्यामसुङ ग्यालेक्सी A32 देख्न मिलेको थियो, त्यसैको रिब्रान्डेड फोन रहेको छ। ओभरअलमा हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ त्यस्तो बब्बाल नै भन्न मिल्दैन, किनभने स्यामसुङ कम्पनीलाई हेर्ने हो भने सुपर एमोलेड डिस्प्ले त दिएको छ, कमसेकम फुल HD plus रेजुलेसनका साथ आएको भए चाहिँ एकदमै दामी चाहिँ मान्न सकिन्थ्यो। 60 हर्जको रिफ्रेस रेट पनि डिसेन्ट मान्न सकिन्छ। यसलाई पनि अलिकति अपग्रेड गरेको भए अझै राम्रो हुन्थ्यो, किनभने योभन्दा पहिला लन्च भएको स्यामसुङ ग्यालेक्सी M32 4G मा चाहिँ हामीले 90 हर्जको देख्न मिलेको थियो। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न मिल्छ, जो स्यामसुङको One UI 3.1 का साथ एन्ड्रोइड एक्सपिरियन्स पनि एकदमै कमालको देख्न मिल्नेछ। हजुरहरूलाई थाहा नै छ स्यामसुङको UI एकदमै राम्रो नै हुन्छ, जो One UI अझै एकदमै बेटर चाहिँ हुने गर्दछ। इन्ट्रेस्टिङ कुरा चाहिँ हामीले 3 वर्षको सफ्टवेयर अपडेट पनि देख्न मिल्नेछ र नक सेक्युरिटी पनि देख्न मिल्नेछ। नक सेक्युरिटीका सम्पूर्ण फिचरहरू चाहिँ हामीले यसमा देख्न मिल्नेछ भने यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने मिडियाटेकको डायमेन्सिटी 720 वाला चाहिँ प्रोसेसर देख्न मिल्नेछ। यो चाहिँ एकदमै लेटेस्ट र एकदमै नयाँ प्रोसेसर पनि रहेको छ। 7 नानोमिटर फेब्रिकेसनमा बनेको छ, 5G को सपोर्ट पनि रहेको छ। इन्ट्रेस्टिङ कुरा चाहिँ हामीले 12 5G band पनि देख्न मिल्दैछ, किनभने अरू कम्पनीले चाहिँ 5G को नाममा चाहिँ एउटा दुईटा ब्यान्डहरू चाहिँ दिने गरेका थिए। सो अहिले चाहिँ स्यामसुङले यो कुरालाई चाहिँ अलिकति अपग्रेड चाहिँ गरेको छ। र CPU र GPU को बारेमा कुरा गर्ने हो भने एकदमै राम्रो चाहिँ देख्न मिल्छ। कर्टेक्स A76 को चाहिँ CPU देख्न मिल्छ भने माली G57 MC3 को चाहिँ GPU देख्न मिल्छ। अन्तुतु स्कोर पनि 3,10,000 को आसपास देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने यो प्रोसेसर यसको गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने चाहिँ राम्रै देख्न मिल्नेछ। पावर एफिसियन्सी पनि एकदमै कमालको देख्न मिल्नेछ भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि हामीले चारवटा क्यामेरा देख्न मिल्दैछ, जो main camera 48 megapixel, second camera 8 मेगापिक्सलको ultra wide sensor र थर्ड क्यामेरा 5 मेगापिक्सल र फोर्थ क्यामेरा भने 2 मेगापिक्सलको देख्न मिल्दैछ भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 13 मेगापिक्सलको देख्न मिल्दैछ। यहाँनिर पनि 5G को नाममा चाहिँ मेगापिक्सललाई चाहिँ डाउनग्रेड गरेको छ, किनभने योभन्दा पहिला स्यामसुङ ग्यालेक्सी M32 4G वाला लन्च हुँदा चाहिँ हामीले 64 मेगापिक्सलको क्वाइड क्यामेरा सेटअप देख्न मिलेको थियो र 20 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा देख्न मिलेको थियो। अब त्यसलाई हेर्ने हो भने त यो धेरै नै डाउनग्रेड गरेको छ, तर अब यसलाई कसरी अप्टिमाइज गरेको छ त्यसमा चाहिँ भर पर्छ। अप्टिमाइज राम्रोसँग गरेको छ भने यसमा पनि हामीले क्यामेरा फिचर क्वालिटी चाहिँ राम्रै देख्न मिल्नेछ। अब यो चाहिँ लन्च पछि टेस्ट पछि मात्र थाहा हुने कुरा हो, त्यति बेला पनि यसको बारेमा चाहिँ कुरा गर्नेछौँ। तर पनि ओभरअलमा 5G स्मार्टफोनलाई हेर्ने हो भने त राम्रै मान्न सकिन्छ, तर 4G स्मार्टफोनहरूसँग कम्पेयर गर्ने हो भने चाहिँ क्यामेरा फिचर क्वालिटी चाहिँ त्यस्तो बब्बाल चाहिँ भन्न मिल्दैन। र अरू फिचर अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने पछाडिबाट हामीले 4K video record गर्न सकिनेछ, अगाडिबाट 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिनेछ, साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, 3.5 mm को हेडफोन ज्याक देख्न मिल्नेछ, अरू सानातिना फिचर सेन्सरहरू सबै देख्न मिल्नेछ जो स्यामसुङ कम्पनीको तर्फबाट हामीलाई देख्न मिल्छ। र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्नेछ, 18 वाटको चार्जर देख्न मिल्नेछ, तर बक्समा भने 22.5 वाटको चार्जर देख्न मिल्छ। हजुरहरूलाई थाहा नै छ स्यामसुङले जहिले यस्तै गर्ने गर्छ।
18 वाटको चार्जरको सपोर्ट, बक्समा भने 22.5 वाटको चार्जर कुनै लजिक चाहिँ हुँदैन। अब के लजिक लगाएर चाहिँ दिने गर्छ यो चाहिँ थाहा भएन। हामीले यसमा चाहिँ हाइब्रिड सिम स्लट चाहिँ देख्न मिल्नेछ। भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले दुईवटा भेरिएन्टमा देख्न मिल्नेछ, जो 4GB plus 128GB र 6GB plus 128GB का साथ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने जो यसको बेस भेरिएन्ट चाहिँ हामीले लगभग 27 देखि 28 हजारको एक्सपेक्ट गरिएको छ भने यसको हायर भेरिएन्ट चाहिँ लगभग हामीले 30 हजारको चाहिँ एक्सपेक्ट गरिएको छ। अलिकति ओभर प्राइस चाहिँ हो, किनभने 5G smartphone हो, 5G लाई हेर्ने हो भने चाहिँ राम्रै मान्न सकिन्छ, तर ओभरअलमा प्याकेजमा फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ अलिकति ओभर प्राइस चाहिँ रहेको छ। किनभने योभन्दा पहिला लन्च भएको Samsung Galaxy M32 4G त्यो स्मार्टफोन चाहिँ 6GB plus 128GB का साथ चाहिँ 28 हजारमा चाहिँ नेपाली बजारमा लन्च भएको थियो। ओभरअलमा फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ त्यो प्राइस पनि एकदमै दामी चाहिँ मान्न सकिन्थ्यो। यो चोटि चाहिँ 5G को नाममा धेरै फिचर स्पेसिफिकेसनलाई चाहिँ डाउनग्रेड चाहिँ गरेको छ। सो गाइस, यही थियो Samsung Galaxy M32 5G को ओभरअल डिजाइन, फिचर स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ यो स्मार्टफोन त्यति राम्रो चाहिँ मान्न सकिँदैन। यदि हजुरहरूलाई स्यामसुङ कम्पनीको तर्फबाट एउटा 5G smartphone चाहिन्छ लगभग 25 देखि 30 हजारको प्राइस सेगमेन्टमा भनेपछि चाहिँ राम्रै मान्न सकिन्छ। तर पनि अरू कम्पनीसँग कम्पेयर गर्ने हो र स्यामसुङ कम्पनीकै पनि 4G स्मार्टफोनहरूसँग कम्पेयर गर्ने हो भने चाहिँ त्यस्तो दामी स्मार्टफोन चाहिँ मान्न सकिन्न ओभरअलमा फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने। सो हजुरहरू भने Samsung Galaxy M32 5G लाई लिएर कति एक्साइटेड हुनुहुन्छ, यो स्मार्टफोन हाम्रो नेपाली बजारमा लन्च हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन त्यो पनि कमेन्ट गर्नुहोला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला, ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।